साथीहरू, भनिन्छ सही समयमा सही डिसिजन लिन सक्यो भने फड्को मार्न समय लाग्दैनन् रे। मलाई हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार, म होमलाल श्रेष्ठ। यहाँहरूले यस्तै मेरा बोलीहरूलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यस्तै मेरो अघिल्लो भिडियोहरू पनि छ, अवश्य पनि यहाँहरूले हेर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। हो साथीहरू, मैले आज पनि एउटा सान्दर्भिक बनाएँ यो पुस्तकबाट आफैलाई चिन्ने एक कोसिस, सफलताको भोक जगाउने एक प्रयास भनेर तुलसी निरौलाजीले लेख्नु भएको रहेछ। उहाँको वाक्यलाई, उहाँको यो व्याख्यालाई जस्ताको तस्तै यहाँहरूमाझ पस्किन चाहन्छु। सफलता हुन दुई चिज चाहिँदो रहेछ साथीहरू, काम र ज्ञान अनि ज्ञान र काम। धेरैमा ज्ञान अनुसारको काम भएन, कसैमा काम अनुसारको ज्ञान भएन, कसैले काम लाग्ने ज्ञान लिएन, अर्कोले ज्ञानलाई काममा लाएन, अर्कोले काम थाल्यो ज्ञान लिन बिर्सिएछ अरे। ल, एकले ज्ञान लियो काम थाल्न बिर्सियो, कारण आफैलाई चिन्न सकिएन। वाउ, what nice. हो कि होइन साथीहरू? यसको समाधान पनि दिएको छन्। आफ्नो रुचिको सही पहिचान वा नयाँ रुचिको बेलैदेखि विकास। फेरि सुनाउँछु म, आफ्नो रुचिको सही पहिचान वा नयाँ रुचिको बेलैदेखि विकास। वातावरण अनुसारको रुचि, रुचि अनुसारको वातावरण र रुचि अनुसारको पाठ्यक्रम। पढाइ अनुसारको काम सँगै काम अनुसारको पढाइसँगै र रुचि काममा निरन्तरता, कामको ज्ञानमा निरन्तरता, धर्मसँगै कर्म, कर्मसँगै धर्म। नमस्कार।